नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज निकै नै उतार चढाव देख्न पायौँ हामीले। सुरुवाती अवस्थामा 2669.41 को बिन्दुमा ओपन भएको बजार आज घट्दै घट्दै 2609 सम्म पनि झर्यो र अन्तिममा हामीले क्लोज 2696.65 को बिन्दुमा भएको देखेका छौँ। तर इन्ट्राडेमा हामीले 2709.89 को बिन्दुसम्म पनि बजार पुगेको देखिरहेका थियौँ। खास गरी 2600बाट 2700सम्म लगभग लगभग मार्केटले चाहिँ आज 100 अङ्कको चाहिँ उतार चढाव चाहिँ देखाएको छ। एकदमै हामीले चाहिँ भोलाटिलिटी हेर्छौँ भने मार्केटमा एकदमै ठुलो रहेको छ, उतार चढाव पनि निकै नै ठुलो रह्यो। अब मार्केटमा हामीले हिजोको दिनमा एउटा करेक्सन देखेका थियौँ र आजको दिनमा पनि हामीले त्यही अनुसारले चाहिँ करेक्सन आउन सक्छ भन्ने किसिमले चाहिँ सुरुवाती अवस्थामा देखिरहेका थियौँ। तर जब मार्केट चाहिँ सुरुवाती अवस्थाबाट बिस्तारै बिस्तारै जब मार्केट चाहिँ क्लोज हुने बेलातर्फ लाग्यो, त्यति बेलासम्म चाहिँ मार्केट राम्रै अङ्कको साथमा चाहिँ बढिरहेको देखिन्थ्यो। त्यसको बारेमा इन्ट्राडेमा पनि हामीले हेर्नौला के कस्तो देखिएको छ सिचुएसन, के कस्तो देखिएको छ अवस्था, आगामी दिनमा चाहिँ बजारमा हामीले के गर्ने के नगर्ने, ट्रेडको लागि अब कुन सेक्टरमा चाहिँ हामी जाँदा राम्रो होला, यो डिटेलमा चाहिँ बुझ्ने प्रयास गर्नेछौँ। त्यस कारणले गर्दा चाहिँ भिडियोको अन्तिमसम्म हाम्रो साथमा रहनुहोला र हजुरहरूलाई स्टक रिलेटेड कुनै पनि भिडियोहरू, अब सेयर मार्केटसँग सम्बन्धित बेसिक कुराहरू अथवा नयाँ खुल्ने आइपिओ एफपिओ राइट सेयरसँग सम्बन्धित तपाईहरुलाई चाहिँ विभिन्न अपडेटहरू चाहिन्छ, जानकारीहरू चाहिन्छ, भिडियोहरू चाहिन्छ, तपाईहरुलाई चाहिँ बजारबारे सिक्न मन छ भने पक्कै पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुनेछ र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, किनकि हामीले अपलोड गरेको भिडियो हजुरहरूले सबैभन्दा पहिले चाहिँ बेल आइकन क्लिक गरिसकेपछि मात्रै हेर्न र सुन्न चाहिँ सक्नुहुनेछ। र अब लागौँ हामी आजको विषयवस्तुतर्फ। र सबैभन्दा पहिले चाहिँ हामी नेप्सेको बारेमा केही सामान्य अपडेट लिउँ, त्यसपछि म तपाईहरुलाई चाहिँ टेक्निकल्ली मार्केटको अवस्था के कस्तो देखिएको छ, आगामी दिनमा चाहिँ हाम्रो रणनीति के कस्तो रहन सक्छ, त्यसको बारेमा चाहिँ तपाईहरुलाई म डिटेलमा चाहिँ बुझाउने कोसिस गर्नेछु है त। र अब सुरुवाती अवस्थामा हामी जाने हो भनेदेखि चाहिँ सुरुवाती अवस्थामा मार्केटमा निकै नै ठुलो गिरावट भएको हो हैन। इन्ट्राडेमा एउटा एकदमै ठुलो करेक्सन चाहिँ हामीले आजको दिनमा पनि देखेका छौँ, किनकि सुरुवाती अवस्थामा मार्केट 2680 सम्म पनि पुगेको थियो। हुन त मार्केट 2660 66 को रेन्जतिर ओपन भयो, तर त्यस पछाडि बढ्दै बढ्दै हामीले चाहिँ 2680 सम्म पुगेको पनि देख्न पायौँ हैन। तर त्यस पछाडि चाहिँ लगभग लगभग हामी जान्छौँ भनेदेखि चाहिँ लगभग लगभग 1 बजेसम्म हेर्नुहुन्छ भने मार्केट चाहिँ त्यस्तो साह्रै पोजिटिभ रहेको थिएन, किनकि तपाईहरुले चाहिँ 1 बजेसम्मको अवधिमा हेर्नुहुन्छ भनेदेखि चाहिँ मार्केट के भएको थियो त नेगेटिभ नै रहेको थियो, मार्केटमा चाहिँ गिरावट नै देखिरहेको थियो। र हाम्रो चाहिँ हिजोको मार्केट चाहिँ कतिमा 2661 मा चाहिँ क्लोज भएको थियो, 2661 मा क्लोज भएको थियो। लगभग लगभग तपाईहरुले चाहिँ यो रेन्जसम्म हेर्नुहुन्छ भने यहाँ थोरै ग्रिनमा पुगेको थियो। इन्ट्राडेमा यत्रो ठुलो करेक्सन आइसके पछाडि लगभग पहिलो पटक चाहिँ यहाँबाट थोरै माथि ग्रिन भयो, तर माथि गएर टिक्न सकेन अनि फेरि सामान्य करेक्सन भयो। तर बायरहरू चाहिँ एकदमै एग्रेसिभ भएको हुनाले, बायरहरू चाहिँ बजार बढ्छ भन्ने कुरामा निर्धक्क भएको हुनाले चाहिँ त्यस पछाडि सेलरहरूलाई चाहिँ बायरले सहजैसँग जिते र लगभग हामीले चाहिँ अन्तिमको 1 घन्टामा त बजारमा उछाल नै आएको देख्न सक्छौँ। 2650बाट मार्केट चाहिँ बढेर 2710 सम्म पुगेको थियो र जति पनि खेल हामीले देख्यौँ त्यो भनेको चाहिँ लगभग लगभग 12:40 भन्दा पछाडि देखेको हो, किनकि त्योभन्दा अगाडि त इन्ट्राडेमा करेक्सन, आजसम्मको वृद्धि अनि हिजो चाहिँ मार्केटमा करेक्सन भइसके पछाडि आज पनि इन्ट्राडेमा करेक्सन अनि प्रफिट बुक, यो धेरै कुराहरू चाहिँ हामीले सुरुवाती लगभग लगभग 1-1.5 घन्टामा चाहिँ देख्न पायौँ। तर अन्तिमको 2 घन्टामा चाहिँ मार्केटमा एकदमै उछाल देखियो, मार्केटले चाहिँ हायर हाई र हायर लोको श्रृङ्खला गराउँदै माथितिर चाहिँ बढेको स्पष्ट रूपमा चाहिँ देख्न सकिन्छ। यहाँ हामीले 1 मिनटको वाला चाहिँ क्यान्डल हेरिरहेका छौँ। केही बेरमा चाहिँ हामी चार्टमा गइसकेपछि आवरलीमा मार्केटको अवस्था कस्तो रहेको छ त्यसको बारेमा चाहिँ चर्चा गर्नेछौँ। अब आज bullish sentiment, weak bullish sentiment चाहिँ इन्भेस्टरहरूको देख्न पाइयो, किनकि सुरुवाती अवस्थामा बियरिस पनि भयो र पछि गएर चाहिँ बुलिसमा कन्भर्ट भयो। तर यो बियरिसको लेभललाई चाहिँ मार्केटले पुरै नै के गरेको छ त आज त हटाइदिएको छ। र अब त्यस पछाडि चाहिँ आज जुलाई 30 अनुसार चाहिँ मार्केट 2696.65 को बिन्दुमा रहेको छ। आजको डेली गेन 1.33% र 35.56 अङ्क रहेको छ भने टर्नओभर आज 17 अर्ब क्रस गरेको छ। हिजो हामीले करिब करिब 20 अर्ब पुग नपुग चाहिँ देखेका थियौँ, 19 अर्ब 60 करोड देखेका थियौँ हैन। आज चाहिँ थोरै घट्न पुगेको छ, 17 अर्बमा सीमित भएको छ, जुन एकदमै राम्रो भोल्युम हो, किनकि अघिल्लो पटकको बुल मार्केटमा 3200मा आएको भोल्युम चाहिँ अहिले 26-2700मा आइरहेको छ भनिसकेपछि मार्केटमा चाहिँ के छ त एकदमै ट्रेडरहरू चाहिँ अलिकति बढी नै एक्टिभ रहेका छन्। मार्केटमा चाहिँ नयाँ प्लेयरहरू पनि भित्रिरहेका छन्, मार्केटमा नयाँ पैसा पनि भित्रिरहेको छ। त्यसरी चाहिँ हामीले यसलाई चाहिँ बुझ्न सकिन्छ। अनि प्रिभियस क्लोज चाहिँ हामीले 2661.09 मा देख्न सकिन्थ्यो भने आज 189 स्टकहरू चाहिँ पोजिटिभ रहे, अर्थात् 189 स्टकको चाहिँ प्राइस अप भयो, 6 स्टक न्युट्रल अनि 47 स्टकहरू चाहिँ नेगेटिभ रहेका छन्। र त्यसैगरी बढ्नेतर्फ वरुण सर्वाधिक 10%ले बढ्यो, एनडब्ल्युसिएल पनि सर्वाधिक 10%ले बढ्यो, PROFL, SJCL, CHDC, NFS, MBJC, Hathway अनि एमकेसिएल र एसएमजेसी लगायतका कम्पनीमा चाहिँ हामीले सर्वाधिक मूल्यमा वृद्धि भएको देख्न सक्छौँ। यता एएचएल को मूल्य सर्वाधिक 10%ले नै गिरावट भएको छ। GMFBS, UNL, MMKJL, NMB, BSPL, RBCL, SBL, SMHL र एससिबी लगायतका स्टकको चाहिँ हामीले प्राइस घटेको देख्न सक्छौँ। र टर्नओभरमा आज एचआरएलको 60 करोडको टर्नओभर देखिएको छ र शिवम सिमेन्टको चाहिँ 37 करोडको देखिएको छ। अनि SHL, NFS, CHCL, CHDC, Shine, KBL, NRIC र एनजिपिएल लगायतका स्टकको चाहिँ सर्वाधिक रकमको सेयर कारोबार चाहिँ भएको देख्न सकिन्छ। र अब यहाँनिर चाहिँ हामीले ओसिलेटर्स र ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ हामीले हिजो अस्तिको दिनहरूमा चाहिँ जे देखिरहेका थियौँ त्यही नै रहेको छ, यसमा कुनै पनि चेन्ज रहेको छैन। अब यो बिस्तारै बिस्तारै यो तपाईँले देख्नुभएको छ नि एउटा घडी जस्तो छ, यो भनेको चाहिँ ओसिलेटर्स इन्डिकेटरको हो हैन, यताको भनेको चाहिँ ट्रेन्ड फलोइङ इन्डिकेटरको हो र यो दुईवटालाई चाहिँ मिक्स गरेर चाहिँ यहाँनिर समरी गराइएको छ। अब यदि यो तपाईँले घडी जस्तो देख्नुभएको छ हैन, अब यो बिचमा एउटा सुई जस्तो पनि रहेको छ, यदि यो यहाँबाट चाहिँ सर्दै सर्दै गएर चाहिँ यो यताबाट चाहिँ नेगेटिभतिर जान लाग्यो भने मार्केटको ट्रेन्ड चाहिँ नेगेटिभ छ भन्ने कुरा चाहिँ हामीले त्यति बेला थाहा पाउने हो। र त्यस्तो अवस्थामा के हुन्छ भने ट्रेन्ड फलोइङ इन्डिकेटरमा पनि अहिले हामीले 11वटामा बाई देखेका छौँ, बाईमा कम हुनेछन्, सेलमा बढी हुनेछन् हैन। अनि यतातिर ओसिलेटर्स इन्डिकेटरमा चाहिँ अहिले बाईमा 5 सेलमा 5 रहेका छन्। अब यदि त्यस्तो भएको अवस्थामा चाहिँ बाईमा कम सेलमा ज्यादा हुनेछन्। आरएसआईले सेल देखाएको छ, स्टकमा पनि हामीले सेल नै देख्न सक्छौँ, कमोडिटी च्यानल इन्डेक्समा पनि सेल नै देख्न सक्छौँ, अनि स्टक आरएसआईमा पनि सेल नै रहेको छ, विलियम पर्सेन्ट रेन्जमा पनि सेल नै रहेको छ भने असम ओसिलेटर्स, अल्टिमेट ओसिलेटर्स अनि त्यसै गरी म्याकडी अनि रेट अफ चेन्ज अनि डिएमआई लगायतमा चाहिँ हामीले बाई नै देख्न सकिन्छ। एडिएक्समा पनि भोलाटिलिटी चाहिँ हाई देखिएको छ। यसरी चाहिँ हामीले हेर्न सकिन्छ। अब यतातिर त इचिमोकु क्लाउडदेखि लिएर इएमए एसएमए 200 सम्म नै बुलिस देखिएको छ। सो ट्रेन्ड फलोइङ इन्डिकेटरहरूले चाहिँ पोजिटिभ नै बताइरहेका छन् अझै पनि। र रेजिस्टेन्सको एरिया चाहिँ हामीले आगामी दिनहरूमा हेर्छौँ भनेदेखि चाहिँ पिभोट पोइन्ट अनुसार 2734.69 मा पहिलो, 2772.72 को रेन्जमा दोस्रो रहेको छ अनि 2835.56 को रेन्जमा चाहिँ हामीले तेस्रो रेजिस्टेन्स चाहिँ देख्न सकिन्छ। र सपोर्टको कुरा गर्छौँ भने 2633 मा पहिलो, 2570 मा दोस्रो र 2532 मा तेस्रो सपोर्ट चाहिँ रहेको छ। अब आज सेक्टर वाइज हामीले हेर्छौँ भनेदेखि चाहिँ ब्याङ्किङ सेक्टर केही ग्रिन भएको थियो, अस्तिको दिनमा एकदमै ठुलो उतार चढाव भन्दा पनि वृद्धि नै देख्न पाएका थियौँ। सो त्यस पछाडि चाहिँ हामीले आज करेक्सन देख्न सक्छौँ, सामान्य करेक्सन रहेको छ र ट्रेडिङमा हामीले आज पनि करेक्सन देखेका छौँ। नन लाइफ आज पनि घटेको छ अनि म्युचुअल फन्ड पनि आज चाहिँ करेक्सन भएको छ। त्यसबाहेक हामीले चाहिँ आज अब सर्वाधिक बढ्नेहरूतर्फ चाहिँ होटलको 6%ले बढ्यो, फाइनेन्स 5.99%ले चेन्ज भयो, सेक्टर नै 5.99%ले बढेको छ आज फाइनेन्स। अनि अदर सेक्टरमा पनि राम्रै वृद्धि देख्न पाइयो, इन्भेस्टमेन्ट हाइड्रो पावरमा पनि राम्रै वृद्धि रहेको छ, डेभलपमेन्ट ब्याङ्कमा पनि राम्रै नै भयो र त्यस पछाडि अन्य सेक्टरहरूमा चाहिँ ठिकठाकै वृद्धि चाहिँ हामीले आज देखिरहेका छौँ। र यसरी सेक्टर वाइज हेर्दै गर्दा चाहिँ हामीले रोटेसन हुँदै नै बढिरहेको देख्न सकिन्छ। फाइनेन्स र त्यसै गरी हाइड्रो पावरको पनि बढेको छ, अदर्स इन्भेस्टमेन्ट पनि राम्रै नै बढेको हो। होटल चाहिँ आजको लिडिङ सेक्टरमा चाहिँ देखिएको छ।
र त्यसैगरी अब समग्रमा हामीले हाइड्रो पावरको टर्नओभर चाहिँ आज कतिको देख्न सकिन्छ भने लगभग 5 अर्बको चाहिँ हामीले हाइड्रो पावरको टर्नओभर देख्न सकिन्छ भने 2 अर्ब 50 करोडको चाहिँ ब्याङ्किङ सेक्टरको टर्नओभर चाहिँ आज रहेको छ। र त्यसबाहेक फाइनेन्स सेक्टरको हेर्छौँ भनेदेखि चाहिँ फाइनेन्सको 1 अर्ब 94 करोड चाहिँ फाइनेन्सको देखिएको छ। 1 अर्ब 16 करोड चाहिँ हामीले अदर सेक्टरको देखेका छौँ भने करिब करिब 1 अर्ब हाराहारी चाहिँ हामीले इन्भेस्टमेन्ट सेक्टरको पनि टर्नओभर चाहिँ आज देखेका छौँ। र त्यसै गरी अब मैले तपाईहरुलाई चाहिँ हिजो अस्तिकै दिनमा पनि भनेको थिएँ सायद हैन, हामीले चाहिँ ट्रेड कुनमा लिने भनेर। अनि यसमा चाहिँ तपाईहरुले चाहिँ हेर्नुहुन्छ भने सेक्टर रोटेसन क्वाड्रान्ट हो यो हैन। यसमा चाहिँ हामीले राइजिङपट्टिको टपमा गएर हेर्ने हो, एकदमै यो सर्ट टाइम फ्रेमको लागि हो हैन। एक दिन दुई दिनको मार्केटको घटाइ बढाइले नै समग्र यसमा चाहिँ प्रभाव पार्ने गर्दछ। अब हामीले ट्रेड लिने भनेको अहिलेको अवस्थामा हाइड्रो पावर, फाइनेन्स र होटल देखियो हैन। यो तीनवटा चाहिँ टपमा छ भनिसकेपछि तपाईले रिस्क लिने भनेको चाहिँ यो तीनवटामा हुन्छ। अब त्यसबाहेक अरू पनि राइजिङमै छन्, अरूमा पनि लिन सक्नुहुन्छ, तर हाई रिस्क हाई गेनवाला स्टक चाहिँ हामीले यिनै सेक्टरबाट चाहिँ खोज्न सकिन्छ। सो त्यस कारणले गर्दा चाहिँ हामी जहिले पनि ट्रेडरहरूले चाहिँ यो सेक्टर रोटेसन क्वाड्रान्टमा गइसकेपछि टपमा भएको सेक्टरमा चाहिँ हामीले के गर्ने त, बाई गर्ने। अब हामीले हिजोको दिनसम्म पनि के हेर्थ्यौँ भनेदेखि चाहिँ ब्याङ्किङ सेक्टर चाहिँ अलिकति माथि भएको देख्न सक्थ्यौँ। अब बिस्तारै ब्याङ्किङ सेक्टरको चाहिँ मोमेन्टम हल्का लुज भयो, किनकि लगातार दुई दिन करेक्सन आएको छ हैन, हल्का लुज भएर चाहिँ तलतिर आएको छ। भनिसकेपछि अहिलेको अवस्थामा चढिरहेको सेक्टर भनेको हाइड्रो पावर, फाइनेन्स र होटल छ। आज पनि त्यही सेक्टरले लिड गरेको छ। भनिसकेपछि हामी यिनै सेक्टरमा गएर चाहिँ के गर्ने हो त, ट्रेड लिने हो। सो तपाईँले चाहिँ अलिकति बढी रिस्क लिएर बढी नै प्रफिट चाहनुहुन्छ भने यो सेक्टरहरूमा चाहिँ जान पनि सक्नुहुन्छ। तर अहिलेको अवस्थामा सबै सेक्टरहरू चाहिँ ट्रेडको लागि राम्रो नै देखिएको छ। र अब त्यसबाहेक म चाहिँ अब ट्रेडिङ चार्टमा गएँ। ट्रेडिङ चार्टमा गइसकेपछि हामीले सबैभन्दा पहिले त आवरलीको चार्ट हेर्नेछौँ है त। आवरलीको चार्टमा चाहिँ के कस्तो परिवर्तन देखियो त आज भनेर आवरलीमा गइसकेपछि ल हेर्नुहोस्, हामीले हिजो अस्तिको दिनमा पनि चर्चा जे कुराको गरेको थियौँ आखिर त्यही नै भएको छ के हैन। मार्केटमा जे हुनुपर्ने थियो त्यही नै भएको हामीले आजको दिनमा देखिरहेका छौँ। हाम्रो चाहना के थियो भने यदि मार्केट चाहिँ करेक्सन नै भयो भने तापनि हामीले यो आवरली चार्टमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा गएर एउटा राम्रै नै बाइङ प्रेसर चाहिँ देखिन सक्छ। बुलिस मार्केटमा जहिले पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डले एउटा महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ काम गर्छ भनेर मैले तपाईहरुलाई चाहिँ बारम्बार भन्ने गरेको छु हैन। कतिपय साथीहरूले बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डलाई छोडो भनेर बिक्री गर्न पनि सिकाउनुहुन्छ, तर अपट्रेन्ड मार्केटमा जहिले पनि हामीले बोलिन्जर ब्यान्डलाई हेर्ने हो भनेदेखि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त, मिड ब्यान्डलाई चाहिँ तपाईहरुले के गर्ने हो त, ध्यानमा राख्ने हो। बियरिस मार्केटमा पनि तपाईहरुले मिड ब्यान्डलाई ध्यानमा राख्ने हो। बियरिस मार्केटमा के हुन्छ भने प्राइस प्राय जसो लोअर ब्यान्ड र मिड ब्यान्डको बिचमा रहेर ट्रेड हुन्छ। लोअर ब्यान्डलाई सपोर्ट बनाएर माथि बढे तापनि मिड ब्यान्डमा चाहिँ रेजिस्टेन्स बनाएर झर्ने चान्स हुन्छ हैन। अप्पर अर्थात् यो बुलिस मार्केटमा चाहिँ के हुन्छ भने अप्पर ब्यान्डबाट जब छोडेर तल जान्छ त्यसपछि धेरै जसो चाहिँ हामीले मार्केटको ट्रेन्ड पोजिटिभ भएको बेलामा मिड ब्यान्डलाई चाहिँ सपोर्ट बनाएर मार्केट चाहिँ माथितिर फर्केको देख्छौँ। र आजको दिनमा पनि हामीले बजारमा जे हुनुपर्ने अपेक्षा राखेका थियौँ, जे भइदियोस् भन्ने हाम्रो चाहना थियो हैन, त्यो कुरा चाहिँ पुरा भएको छ। सो आज पनि हामीले क्यान्डल वाइज हेर्छौँ भनेदेखि चाहिँ एउटा पोजिटिभ क्यान्डल चाहिँ यहाँनिर देख्न पाइयो हैन। अनि भोल्युम पनि अब राम्रै नै देखिएको छ। यो चाहिँ आजको पहिलो क्यान्डल भयो। यो चाहिँ दोस्रो क्यान्डलमा चाहिँ के भएको छ त, यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा पुगिसकेपछि मार्केटमा चाहिँ डिमान्ड क्रिएट भएको छ। यो भनेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ नि हैन, यो भनेको चाहिँ एउटा क्यान्डल भयो हैन, यो क्यान्डल भयो। अब यो क्यान्डलको तलपट्टि तपाईले चाहिँ यहाँसम्म मार्केट चाहिँ झरेको देख्न सक्नुहुन्थ्यो 2609 सम्म। अनि त्यस पछाडि मार्केट चाहिँ क्लोज हुने बेलामा कहाँ पुगेर क्लोज भयो त, मार्केट चाहिँ 2629 मा पुगेर क्लोज भयो। किनकि यो भनेको त यो तपाईले तलको स्याडो देख्नुहुन्छ नि, यो भनेको त सेलरले यहाँसम्म ल्याइ पुर्याए, तर यो रेन्जमा आउँदै गर्दा बोलिन्जर ब्यान्डको यो मिड ब्यान्डमा आउँदै गर्दा जब अनि बायरहरूले चाहिँ धकेल्दै धकेल्दै माथितिर लगेको हो नि, सेलरहरूलाई चाहिँ बायरले जितेको हो नि त। त्यस कारणले गर्दा त यसको चाहिँ यहाँसम्म झरेको प्राइस पनि यहाँ पुगेर क्लोज भयो। अनि त्यसको नेक्स्ट क्यान्डल नै के भयो त, बुलिस भयो। किन बुलिस भयो भनेदेखि चाहिँ ल हेर्नुहोस् है त, यो किन बुलिस भयो भन्नुहुन्छ भने जस्तो कि यहाँनिर आउँदै गर्दा डिमान्ड क्रिएट भयो, बढेर यहाँ गएर क्लोज भयो। अनि जब कि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा आएर यसरी राम्रो डिमान्ड चाहिँ क्रिएट हुन्छ, राम्रो डिमान्ड देखिन्छ, त्यसपछि फेरि के गर्छन् त, इन्ट्री गर्छन् के मार्केटमा हैन। अनि यो क्यान्डललाई क्रस गरिसकेपछि त त्योभन्दा अर्को कन्फर्मेसन नै के चाहियो र हैन। त्यसपछि चाहिँ समग्र अर्को हामीले चाहिँ लास्ट आवरमा पनि भोल्युम चाहिँ एकदमै ठुलो लगभग 5 अर्ब 70 करोडको भोल्युम त हामीले लास्ट आवरमा नै देखेका थियौँ आज। र समग्रमा मार्केट चाहिँ एकदमै बुलिस रह्यो, एकदमै पोजिटिभ रह्यो। र एमएसिडी अनुसार हेर्ने हो भने एमएसिडीमा भने अहिले के भएको छ भनेदेखि चाहिँ हल्का अब बियरिस सिग्नल चाहिँ हामीले देखेका छौँ। एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ क्रस गरेर तलपट्टि लागिरहेका छन् भनिसकेपछि एमएसिडीमा चाहिँ बुलिस छैन, एमएसिडीमा चाहिँ बेरिस नै छ। यदि आगामी कारोबार दिन चाहिँ बुलिस हुन्छ भनेदेखि चाहिँ एमएसिडी पनि बुलिस हुन्छ। तर एमएसिडीमा सेल आयो भनेर हामीले बिक्री गर्ने गल्ती चाहिँ बुलिस मार्केटमा कहिले पनि गर्नु हुँदैन। यदि तपाईँले एमएसिडी आएर सेल गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले रङ गर्दै हुनुहुन्छ। एमएसिडी मात्रै हेर्नुहुन्छ भने तपाईँले चाहिँ गलत गर्दै हुनुहुन्छ। एमएसिडी सँगसँगै तपाईँले चाहिँ अन्य इन्डिकेटर जस्तो कि बोलिन्जर ब्यान्ड नै युज गर्न सक्नुहुन्छ हैन। तपाईँलाई बोलिन्जर ब्यान्डले बिक्री गरायो त गराएन हैन, यहाँनिर चाहिँ बाई गरायो ठिक छ बढेको छ, तर यहाँ आएर सेल गरायो अनि फेरि बढेर चाहिँ त्योभन्दा माथि नै पुगिसक्यो भनिसकेपछि हामीले जहिले पनि एउटै इन्डिकेटर मात्रै प्रयोग गर्ने होइन, दुई तिनवटा इन्डिकेटर चाहिँ तपाईँले एकैपटक हेरेर अनि त्यस पछाडि मात्रै मार्केटको ट्रेन्ड हैन कस्तो रहेको छ अनि समग्रमा अवस्था के कस्तो देखिएको छ त्यो बारेमा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। आरएसआई पनि 60 को रेन्जमा आएर चाहिँ माथितिर चाहिँ बाउन्स गरेको छ, 64 मा पुगेको छ। सो आगामी कारोबार दिन चाहिँ बजारको लागि अलिकति महत्त्वपूर्ण दिन चाहिँ रहनेवाला छ। यदि आगामी कारोबार दिनमा मार्केटले यो रेन्जलाई चाहिँ क्रस गरेर, कुन रेन्ज भने यो 2736 को रेन्जलाई चाहिँ यदि क्रस गरेर माथि जान सक्यो, माथितिर नै क्लोज लिन सक्यो भने त्यस पछाडि चाहिँ हामीले अझ माथिको यात्रा चाहिँ देख्न पनि सक्छौँ, किनकि मार्केटको ट्रेन्ड एकदमै पोजिटिभ रहेको छ भनिसकेपछि त्योभन्दा माथिसम्म पुग्न सक्ने चान्स पनि हुन सक्छ। त्यस कारणले गर्दा आगामी कारोबार दिन चाहिँ बजारको लागि अलिकति महत्त्वपूर्ण कारोबार दिनको रूपमा चाहिँ रहनेछ। यदि आगामी कारोबार दिनमा मार्केटमा करेक्सन भएको अवस्थामा आवरलीमा यसै पनि नेगेटिभ छ, बिस्तारै डेलीमा पनि नेगेटिभ सेन्टिमेन्ट बन्दै जानेछ। अनि त्यस पछाडि अब आरएसआई हेर्नुहुन्छ भने आरएसआईले अलरेडी 86 को जोन भनेको चाहिँ अब इन्ट्रीको लागि चाहिँ अलिकति सचेत हुनुपर्छ भन्ने जोन हो। खास गरी अब तपाईँ चाहिँ यदि लङ टर्मको लागि सोच्नुहुन्छ, अलिकति ठुलो मात्रामा चाहिँ तपाईँले मार्केटमा चाहिँ लगानी गर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले आरएसआई यत्रो धेरै भएको बेलामा लगानी गर्ने होइन, हैन। तर यदि तपाईँ चाहिँ अब ट्रेड गर्नुहुन्छ, सेक्टर वाइज चाहिँ तपाईँले चाहिँ के अरे चेन्ज गर्न सक्नुहुन्छ, मार्केटसँगै सेक्टर चेन्ज गर्दै जान सक्नुहुन्छ, जुन सेक्टरको पर्फर्मेन्स राम्रो हुन्छ त्यतैतिर तपाईँहरू चाहिँ सर्न सक्नुहुन्छ भने अब त्यस्तो लगानीकर्ताहरूको लागि त के बुल के बियर। मान्छेले यो 1800 देखि 2200कै स्विङमा चाहिँ 3200मा किनेको पोर्टफोलियोभन्दा 2-4 गुणा चाहिँ बढी गराइसकेका छन्। सो अहिलेको अवस्थामा त झन् त्योभन्दा धेरै नै हामीले चाहिँ अवसरहरू पाउन सक्छौँ। सो सबै कुरा हेर्दै गर्दा चाहिँ पोजिटिभ नै देखिएको छ। अब दिल्लीतर्फ फर्किने हो भने दिल्लीमा आज अब अप्पर ब्यान्डलाई छोडेको त हो होइन, हामीले आवरलीमा हेऱ्यौँ पोजिटिभ नै रह्यो। अब यदि मार्केट घट्यो भनेदेखि चाहिँ हामीले हेर्नुपर्ने महत्त्वपूर्ण रेन्ज कुन हुनेछ भनेदेखि चाहिँ अब यो रेन्ज हुनेछ के हैन, यो 2602 को रेन्ज चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। 2600 को यसै पनि आफैमा मनोवैज्ञानिक सपोर्टको एरिया हो। यदि त्योभन्दा तल गएको अवस्थामा पनि हामीले 2517 हाराहारीसम्म त राम्रै नै सपोर्ट देख्न सक्छौँ। सो एकपटक यदि यो रेन्जमा आएर ग्याप पुरा गर्छ भने पनि त्यस्तो नराम्रो हुनेवाला त छैन। सो यो 2600 को रेन्ज चाहिँ अलिकति महत्त्वपूर्ण देखिएको छ। यदि त्योभन्दा तल झऱ्यो भने 2517 मा चाहिँ हामीले अर्को एउटा चाहिँ महत्त्वपूर्ण सपोर्ट चाहिँ देख्न सक्छौँ। सो समग्रमा हेर्दै गर्दा मार्केट चाहिँ पोजिटिभ रहेको छ, एमएसिडी पनि बुलिस नै रहेको छ, आरएसआई 86 को रेन्जमा रहेको छ, आरएसआईले अलिकति ओभरबट जोन चाहिँ देखाएको छ। अब बिस्तारै बिस्तारै हामीले चाहिँ आरएसआईमा पनि यदि मार्केटमा चाहिँ गिरावट हुन्छ भने आरएसआई पनि तल्लो रेन्जमा चाहिँ देख्न पाउनेछौँ। तर अब बुलिस मार्केटमा तपाईँले 25-30 को आरएसआई चाहिँ अपेक्षा राख्न सक्नुहुन्न। र अब आगामी दिनमा चाहिँ के गर्ने त भन्ने तपाईँहरूको प्रश्न हुन सक्छ। आगामी दिनमा हामीले अब लङ टर्मको लागि त अहिलेको यो अवस्थामा बाई गर्दैनौँ। यदि कमर्सियल ब्याङ्क नै किन्ने हो भनेदेखि चाहिँ ब्याङ्कमा लगभग हिजो र आज चाहिँ ठिकठाक नै करेक्सन देख्न पाइयो हैन, अझै करेक्सन आउन सक्ने सम्भावना पनि रहन सक्छ। त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। अब फाइनेन्सियल्ली एकदमै स्ट्रङ कम्पनीहरूमा तपाईँ लङ टर्मको लागि जान सक्नुहुन्छ। तर मेरो विचारमा लङ टर्मको लागि तपाईँले हेर्दै हुनुहुन्छ भने मार्केटमा चाहिँ केही भए पनि करेक्सन आएको टाइममा किन्नुभयो भने तपाईँले राम्रो रेटमा चाहिँ खरिद गर्न सक्नुहुन्छ भन्ने चाहिँ मेरो कुरा हो। र अब ट्रेडको हिसाबले हेर्नुहुन्छ भने त यसरी सेक्टर चेन्ज हुँदै बढिरहेको मार्केटमा तपाईँले ट्रेड गर्दै नगर्नुहोस् भनेर त म भन्नेवाला छैन, किनकि अब बढेकै मार्केटमा हामीले ट्रेड गर्ने हो, मार्केट बढेकै बेलामा हामीले कमाउने हो हैन। त्यस कारणले गर्दा एउटा सेक्टरमा चाहिँ करेक्सन आउन लागेको छ भने अर्को सेक्टर बढ्न लागेको हुनसक्छ हैन, त्यो सेक्टरमा करेक्सन आउँदै गर्दा अर्को सेक्टर चाहिँ बढिरहेको हुनसक्छ। सो तपाईँले चाहिँ त्यसरी आफू सेक्टरसँगै तपाईँहरू पनि चेन्ज हुँदै जान सक्नुभयो भने मार्केटबाट राम्रो पैसा चाहिँ कमाउन सक्नुहुन्छ। यदि तपाईँले चाहिँ त्यस्तो गर्न सक्नुहुन्न भने अहिलेको यो मार्केटमा चाहिँ तपाईँले के गर्ने हो भने अब अहिले नै त अलिकति रिस्क हुन पनि सक्छ, मार्केटलाई यो एक दिनको करेक्सनले मात्रै पुग्नेवाला छैन, 2-3 दिनकै करेक्सन चाहिँ आवश्यक छ, ढिलो चाँडो त्यो पनि हामीले चाहिँ देख्न पाउनेवाला छौँ। अब त्यो करेक्सन भोलि पर्सिदेखि नै आउने कि अथवा अर्को साता आउने भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ हैन। तर त्यो अवस्थामा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने हरेक सेक्टरबाट एक दुईवटा स्टकहरू चाहिँ लिएर बस्न पनि सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ तपाईँले धेरै कुरा जान्नुहुन्न भने पनि मैले अब स्मल क्यापमा कसरी ट्रेड गर्ने भन्ने विषयमा अलरेडी एउटा भिडियो गराइसकेको छु, त्यो भिडियो हेरेर पनि तपाईँले चाहिँ धेरै मद्दत लिन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ हामीले मल्टिब्यागर स्टक चाहिँ कसरी पत्ता लगाउने भनेर पनि मैले तपाईँलाई चाहिँ भिडियो गराएको छु, धेरैजना साथीहरूले मिस गर्नुभएको हुन पनि सक्छ, त्यो भिडियो पनि तपाईँले गएर हेर्नुहोला, त्यसको कारणले गर्दा पनि केही न केही मद्दत चाहिँ तपाईँलाई पुग्न सक्छ। सो लङ टर्म मिड टर्मको लागि अब मार्केटमा करेक्सन नै आउँछ भने पनि बढी आत्तिनुपर्ने आवश्यकता छैन, किनकि कमर्सियल ब्याङ्कहरू हुन् 30-40% बढेका छन् बटमबाट भन्दैमा चाहिँ अब टुप्पैमा पुगेका हुन्, अब ती चाहिँ बढ्दै बढ्दैनन् भन्ने चाहिँ हुँदै हुँदैन, किनकि अब कमर्सियल ब्याङ्क भ्यालुएसनको हिसाबले एकदमै राम्रो देखिएको छ अहिलेको अवस्थामा हैन। त्यसो हुनाले पनि हामीले कमर्सियल ब्याङ्कको प्राइस चाहिँ यो अहिलेको रेन्जभन्दा धेरै नै माथि अपेक्षा गर्न सकिन्छ। त्यस कारणले गर्दा यदि मार्केटमा करेक्सन आउँछ भने तपाईँले लङ टर्म मिड टर्मको लागि चाहिँ यदि कुनै सेयर खरिद गर्नको लागि बस्नुभएको छ, कुनै सेयरलाई चाहिँ टार्गेट गर्नुभएको छ, करेक्सन आइदिएको अवस्थामा चाहिँ म किन्छु भन्ने सोच गराउनु भएको छ भने तपाईँले यदि मार्केटमा आगामी दिनमा करेक्सन आउँछ भने त्यस्तो अवस्थामा चाहिँ ती सेयरहरूमा चाहिँ अट्याक सुरु गर्ने हो कि ती सेयरहरूमा चाहिँ बाई सुरु गर्ने हो हैन। त्यस कारणले गर्दा चाहिँ एउटा राम्रो करेक्सन आएको बेलामा तपाईँले लङ टर्म मिड टर्मको लागि चाहिँ खरिद गर्न सक्नुहुन्छ। र अब ट्रेड हो भने त मार्केटमा हामीले ट्रेड त बढेकै बेलामा गर्ने हो, बढेकै बेलामा कमाउने हो, अहिलेको मार्केटमा ट्रेड नगरी बस्नुहोस् भनेर भन्दिनँ। तर अहिलेको मार्केटमा तपाईँले के बुझ्न जरुरी छ भने स्टप लस चाहिँ तपाईँले टाइट राख्न पनि पर्छ। कतिपय स्टकमा चाहिँ तपाईँले स्टप लस नराखी नहुने खालका स्टकहरू पनि रहेका छन्, तर कतिपय स्टकमा तपाईँलाई स्टप लसको जरुरत नै नपर्न सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ समग्रमा टेक्निकल्ली केही इन्डिकेटर हेर्नुहोस्, प्राइस एक्सन हेर्नुहोस् हैन, अनि तपाईँले चाहिँ अब त्यसको आधारमा आफूले डिसिजन गराउनुहोस् हैन। अब समग्रमा मार्केट बढेको छ, मार्केट 30-40% चाहिँ बटमदेखि बढ्यो भन्दैमा चाहिँ सबै कम्पनी 30-40% बढिसकेका पनि हुन्नन् हैन। 85% बढेको रहेछ मार्केट, यो 50% बढ्दै गर्दा अब कुनै स्टक चाहिँ 50% बढेको छ भने त्यो नर्मल देख्नु पऱ्यो क्या हामीले, किनकि नेप्सेकै रिटर्न 50% छ त त्यो स्टक चाहिँ किन 50% बढ्दैन त हैन। त्यस कारणले गर्दा चाहिँ यो 50% 60% को वृद्धि अलरेडी भएको स्टकहरू चाहिँ तपाईँको लागि त्यस्तो धेरै रिस्क नआउन सक्छ। तर 50-60% चाहिँ डाइरेक्ट पाराबोलिक तरिकाले बढेको भन्दा पनि 50-60% बढेर साइडवेज भएको स्टकलाई चाहिँ तपाईँले टार्गेट गर्न सक्नुहुन्छ, ताकि यो 50-60% अप भयो अनि त्यस पछाडि केही समयसम्म साइडवेज बस्यो र अनि फेरि बिस्तारै चाहिँ त्यसको मुभ सुरु हुँदैछ भने त्यस्तो स्टकलाई चाहिँ तपाईँले टार्गेट गर्नु पर्यो आगामी दिनमा ट्रेड गर्नको लागि। अब हामीले ट्रेडको लागि भनेर अलिकति लङ टर्मको लागि भनेर चाहिँ हामीले हेरेका थियौँ केही स्टकहरू, जसमध्ये अब एसपिसी हेर्ने हो भनेदेखि चाहिँ एसपिसी त्यस्तो राम्रोसँग बढ्न सकिरहेको छैन। हामीले यतातिर छँदाखेरि चाहिँ भिडियो गराएका थियौँ। सो अहिलेको अवस्थामा लगभग लगभग त्यही रेन्जतिर छ। अब यस्तो खाले स्टकहरू चाहिँ चढ्न सक्ने सम्भावना मार्केट करेक्सन भए तापनि हुन्छ कि, किनकि एउटा राम्रो रिटर्न चाहिँ यसले दियो हैन, त्यस पछाडि प्रफिट बुक पनि भयो, करेक्सन भयो, अनि त्यस पछाडि फेरि बिस्तारै अर्को चरणको चाहिँ एउटा एकुमुलेसन फेज चाहिँ चलिरहेको छ। सो यस्ता खाले स्टकमा चाहिँ मुभ सुरु हुन लागेपछि अब अहिले त एमएसिडीमा सेल सिग्नल छ, अनि हामीले चाहिँ आरएसआई पनि 53 को रेन्जमा देख्न सक्छौँ। आरएसआई 60 क्रस हुनु पर्यो, एमएसिडी चाहिँ पोजिटिभ हुनु पर्यो हैन, अनि त्यस पछाडि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा चाहिँ माथि हुनु पर्यो। सकेसम्म यस्तो भएको अवस्थामा अप्पर ब्यान्ड ब्रेकआउटमै तपाईँले इन्ट्री गर्दा पनि हुन्छ हैन। त्यो कुरेर चाहिँ तपाईँले यस्तो खाले स्टकमा चाहिँ हेर्न सक्नुहुन्छ। एउटा चाहिँ हामीले यो स्टकको गराएका थियौँ, खासै त्यस्तो धेरै ठुलो रिटर्न चाहिँ यसले अहिलेसम्म दिएको छैन, आगामी दिनमा पक्कै पनि दिन सक्ने सम्भावना छ। अर्को भनेको चाहिँ एसपिएलको बारेमा चाहिँ गराएको थिएँ, एसपिएल पनि लगभग लगभग त्यही रेन्जमा नै बसिरहेको अवस्था छ। सो एसपिएल पनि तपाईँहरूको लागि चाहिँ आगामी दिनहरूमा यदि यो पनि बुलिस हुन्छ, हैन, अहिले बियरिस रहेको छ। यो 52 छ, 60 माथि चाहिँ यो सस्टेन गर्छ। अनि यहाँनिर पनि हामीले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै प्राइस देख्छौँ भने यसमा पनि हामी जान सकिने अवस्था हुनसक्छ। अनि अर्को स्टक भनेको चाहिँ मैले गराएको थिएँ, अब टिबिसिएलको बारेमा गराएको थिएँ। टिबिसिएल चाहिँ बिस्तारै बिस्तारै बढिरहेको छ है त। टिबिसिएल त्यस्तो डरलाग्दो तरिकाले पनि बढेको छैन। एमएसिडी चाहिँ माथि नै छ, एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ फेरि अर्को एउटा हुक गराएर चाहिँ माथितिर लागिरहेका छन्। आरएसआई पनि एउटा बेस्ट ठाउँमा रहेको छ अनि मार्केट प्राइस पनि 551 मा रहेको छ। अब यसको प्रिभियस हाई तपाईहरुले हेर्नुहुन्छ भने 660 सम्म चाहिँ पुगेको चाहिँ हामीले देख्न सक्छौँ। अब यस्तै यस्तै तरिकाले चाहिँ यहाँबाट लगभग 444 देखि बढ्न सुरु गरेको कम्पनी हैन बिस्तारै बिस्तारै बढिरहेको छ, 22-23% चाहिँ बढ्न सुरु गर्यो हैन। पक्कै पनि अब यो स्टक चाहिँ बिस्तारै बिस्तारै बढेर चाहिँ यो रेन्ज त पक्कै पनि टच गर्न सक्छ, त्यो सम्भावना चाहिँ रहन सक्छ है त। हामीले यो तीनवटा हेरेका थियौँ हाइड्रो पावरबाट। अनि त्यस पछाडि अदर सेक्टरबाट चाहिँ हामीले दुईवटा स्टकको बारेमा चर्चा गरेका थियौँ, जसमध्ये दुईवटै सेक्टरको रिटर्न चाहिँ एकदमै राम्रो रहेको छ अहिले। अब यो एनडब्लुसिएल पनि आज राम्रै बढ्यो हैन। हिजो अस्ति पनि मैले तपाईँलाई चाहिँ बारम्बार कुरा गरिरहेकै हो हैन, तपाईँ आफूले पनि अब रिस्क हेरेर विचार गर्न सक्नुहुन्छ भनेकै हो हैन। अब यो स्टक पनि ठिकै नै छ, एउटा राम्रो रेन्जलाई ब्रेकआउट पछाडि रिटेस्ट गर्न झरेको थियो अनि आज फेरि अर्को एउटा रेन्जलाई चाहिँ ब्रेकआउट पनि गरेको अवस्था छ हैन। यो स्टक पनि ठिकै नै छ, मुभ चाहिँ सुरु गरेको छ यसले पनि। र अर्को स्टक चाहिँ हामीले हेरेका थियौँ एमकेसिएल। अब एमकेसिएलको प्राइस चाहिँ अलिकति माथिल्लो रेन्जमा छ, 1623 मा छ। यो पनि के भएको छ त बुलिस नै देखिएको छ। सो हामीले हेरेको मध्येबाट एसपिसी र अनि त्यसै गरी एसपिएलको चाहिँ दुईवटामा अझै पनि चान्स हुनसक्छ तपाईहरुलाई। यदि आगामी दिनमा मार्केट घटेकै अवस्थामा पनि ती स्टकहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्छन्, किनकि मार्केट नै 50% बढेको अवस्थामा केही न केही भए तापनि ती स्टकहरूमा एकुमुलेसन फेज चाहिँ चलिरहेकै हो, एकुमुलेसन चाहिँ भएकै हुन्छ। सो त्यस कारणले गर्दा चाहिँ त्यस्ता खाले स्क्रिप्टमा चाहिँ यदि मार्केटमा करेक्सन आउँछ आगामी दिनमा भने त्यस्ता खाले स्टकलाई चाहिँ हेरेर बस्ने, मुभ सुरु हुन लाग्दा। यो होइन कि भोलिकै दिनमा गएर किन्नुहोस्, होइन कि यदि मुभ सुरु हुन लाग्यो, समग्रमा इन्डिकेटरले पोजिटिभ देखायो भने मार्केट घटेकै अवस्थामा पनि हामी त्यस्ता स्क्रिप्टमा चाहिँ लागि पर्नुपर्छ, ट्रेड लिनुपर्छ। त्यस कारणले गर्दा चाहिँ त्यस्ता खाले स्क्रिप्टहरू चाहिँ तपाईँले हेर्नुहोस्, खोज्नुहोस्, अरू पनि छन्, यति मात्रै होइन अरू धेरै छन् होइन। अनि त्यस्ता खालेमा चाहिँ मुभ सुरु हुन लाग्यो भने चाहिँ हामीले के गर्ने हो त, इन्ट्री गर्ने हो। अब जस्तो कि तपाईँले चाहिँ अब यस्ता खाले स्क्रिप्टहरू चाहिँ बढी रुचाउनुहुन्छ कि होइन हो। यहाँनिर चाहिँ के थियो भने अब यहाँनिर थियो, हामी यहाँ गएर इन्ट्री गर्ने होइन। अब यत्रो करेक्सन आइसकेपछि बुलिस मार्केटमा बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा चाहिँ राम्रो सपोर्ट गराउँछ भन्ने हामीलाई थाहा छ। यदि तपाईँलाई थाहा थिएन भने पनि मैले अघि नै पनि भनिसकेँ र यो हेरेर तपाईँहरूले अझै राम्रोसँग क्लियर हुन सक्नुहुन्छ। अनि त्यस पछाडि जब यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टमा चाहिँ आएर एउटा राम्रै नै डिमान्ड क्रिएट भयो, त्यसपछि बढ्यो भनेदेखि चाहिँ तपाईँले इन्ट्री गर्ने हो। तपाईँले यति बेला किन्नु भएन भने चाहिँ तपाईँले के गर्ने हो त, अर्को कुरा हेर्ने कुरा भनेको चाहिँ एउटा यो रेजिस्टेन्स हो। अनि यदि तपाईँले चाहिँ त्यो रेन्जमा पनि किन्नु भएन भने यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड ब्रेकआउट भइसके पछाडि पनि तपाईँले चाहिँ किन्न सक्नुहुन्थ्यो। अब योभन्दा माथि त तपाईँले जति माथि जानुहुन्छ त्यति तपाईँलाई रिस्क हो हैन। बढ्ला यो कम्पनी 1700 भएको कम्पनी 3000 4000 पुग्ला, किनकि मलाई यो कम्पनीको मार्केट प्राइससँग कुनै पनि सरोकार छैन। तर हामीले इन्ट्री गर्नको लागि यस्तै खाले करेक्सन त चाहियो नि त हैन। अब इन्ट्री गर्नको लागि यस्तै खाले करेक्सन त चाहियो नि त हैन। त्यस कारणले गर्दा अब एनएफएसमा इन्ट्री गर्न के गर्ने सर भनेर कमेन्ट गर्नुहुन्छ। अब अहिलेको अवस्थामा चाहिँ हामीले एनएफएसमा इन्ट्री गर्नको लागि करेक्सन कुर्ने हो। यदि करेक्सन आउँछ ठिकै छ, यस्तै खाले करेक्सन आयो, एउटा राम्रै नै डिमान्ड क्रिएट भयो हैन, अनि त्यस पछाडि चाहिँ अब यस्तो किसिमको चाहिँ बुलिस क्रसओभर देख्न पाइयो, त्यस्तो अवस्थामा इन्ट्री गर्ने कुनै डाउट छैन त्यसमा हैन। यदि होइन यसरी नै बढिरहेको छ भने बढ्न दिने, किनकि नेप्सेमा 260-70 वटा कम्पनी छन्, यसैमा मात्रै ट्रेड गर्नुपर्छ, यही कम्पनीमा मात्रै झुल्नुपर्छ भन्ने हुँदैन हैन। त्यस कारणले गर्दा चाहिँ यसरी बढेको स्टकमा चाहिँ हामीले एउटा करेक्सन कुरेर चाहिँ वेट गर्ने हो। र मार्केट प्राइस 1700 छ, फाइनेन्स हो, वित्तीय अवस्था राम्रो छैन, ह्यान त्यान भन्दैमा चाहिँ हामी त्यो ट्रेड गर्ने ट्रेडरहरूले चाहिँ त्यो बढी चाहिँ कराउनु अलिकति जरुरी हुँदैन। यदि तपाईँ हो इन्भेस्टर हो, लङ टर्मको लागि हेर्नुहुन्छ भने तपाईँ भ्यालुएसनको पाटोलाई हेर्नुपर्छ। अब ट्रेड हो भने 2-4 दिनको लागि ट्रेड गर्ने हो, जुनले बढी प्रफिट दिन्छ त्यसैमा जाने हो। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, यही एनएफएस जस्तो कम्पनी चाहिँ तपाईँले लगानीको लागि भनेर किन्नुहुन्छ अहिलेको अवस्थामा, अनि एनएफएसमा मजाले तपाईँले चाहिँ ट्रेड गरिरहनु भएको हुन्छ। अनि कुनै एउटा रियल सेक्टरको कम्पनी बुक बिल्डिङ विधि मार्फत चाहिँ आइपिओ निष्कासन गर्न धितोपत्र बोर्डको पाइपलाइनमा छ, बोर्डले अनुमति दियो भने त्यस्तो अवस्थामा कसले यति पैसा खायो, उसले यति पैसा खायो, यस्तो आइपिओ चाहिँ बहिष्कार गरौँ, ह्यान गरौँ, त्यान गरौँ, त्यो धेरै कुराहरू आउँछन् कि। त्यस कारणले गर्दा हामी चाहिँ अलिकति समझदार हुनुपर्छ हैन। अब पक्कै पनि सर्वोत्तममा विरोध भएको थियो, घोराईमा विरोध भएको थियो। तपाईले सर्वोत्तम घोराई अहिले घोराईकै अवस्था हेर्नुहुन्छ भने बोनस दिइसके पछाडि पनि तपाईले 565-70 मा त मजाले ट्रेड भइरहेको छ। आज पनि 1,26,000 किता ट्रेड भयो हैन। त्यस कारणले गर्दा यस्ता खाले कुराहरूमा चाहिँ हामी अलिकति अब बुझ्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई। सो आजको लागि चाहिँ भिडियो यति नै रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न मन पराउनुहुन्छ, चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न चाहिँ नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। र आजको लागि चाहिँ भिडियो यति नै गरौँ। धन्यवाद।